अन्त्यतर्फ आएकोले मेरो अर्को प्रश्न चाहिँ सेयर बजारसँग सम्बन्धित छ। यो प्रश्न नराख्यो भने सम्भवतः हाम्रो यो अन्तर्वार्ता पनि अपुरो हुन्छ होला। तपाईँ अर्थमन्त्रीको कुर्सीमा आइसकेपछि मानिसहरूमा ठुलो उत्साह थियो, विशेष गरी सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको ठुलो उत्साह थियो। बिष्णु बुल समेत भने मानिसहरूले, कहाँ गयो त्यो बिष्णु बुल, अब कहिले फर्किन्छ? अथवा यो तपाईँहरूलाई अनावश्यक दबाब थियो?
सेयर बजार होइन, यो चाहिँ दबाब भन्दा पनि एक खालको भरोसा भन्नुहोस् होइन, यो सरकारप्रति, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति, यो सरकारप्रति, अर्थ मन्त्रालयप्रति को एउटा भरोसाको कुरा थियो कि यिनीहरूले चाहिँ ठिकै ढङ्गले काम गर्छन् भन्ने भरोसाको कुरा हो त्यो। त्यस कारणले नागरिक स्तरबाट प्राप्त भएको भरोसाका प्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो सेयर मार्केटको कुरा छ, यो अब कहाँ छ, कहाँ कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा यो अब ग्रेजुअली नै अगाडि बढ्छ। तपाईँ हामी आउँदा जहाँनिर थियो त्योभन्दा केही माथि छँदैछ अहिले पनि। यो चाहिँ ओभरनाइट छलाङ मार्ने भयो भएन भनेर त्यसका आधारमा मात्रै मूल्याङ्कन गर्ने कुरा होइन। यो ग्रेजुअली अगाडि बढ्छ र परिपक्व ढङ्गले अगाडि बढ्छ।
कस्तो नीतिगत सुधारको पक्षमा हुनुहुन्छ तपाईँ पुँजी बजारमा?
मैले डे वानदेखि नै के भनेको छु भने सेयर बजार एक प्रकारको अर्थतन्त्रको ऐना पनि भन्ने गरिन्छ, जसलाई यो सेयर बजारमा यो चाहिँ कुनै।